हामी होटलबाट निस्किएको टाइममै हेरौँ मौसमले कतिको साथ दिन्छ।
यो सर्टकट आधा घन्टाको फरक पर्छ कि यो।
त्यही भएर एकदम एडभेन्चरस भयो बाटो। दाइले गरेर भीम दाई हुनुहुँदो रहेछ, नत्र हामी आउने थिएनौँ यहाँबाट। ए हिँड्दै हिँडेन, तर अघि हिँडिरहेको थियो। जस्तै उज्यालो भयो। अब चाहिँ हामी लाग्ने बाटो चाहिँ त्यो माथि हो। हिँड्न नसकेर फसेको हो यहीँ। यस्तो भ्यू भएको छ यहाँ वरिपरि।
आज रातभरि वर्षा भएको थियो। मनमा एउटै चिन्ता, आज हाम्रो योजना सफल हुन्छ कि हुँदैन भनेर।
आउन लाग्यो तर पानी चाहिँ परेन, तुफान जस्तो लागेको
अर्को मनमा भने आशा जाग्ने, यदि यसरी वर्षा भयो भने बिहानसम्म बादल हटेर छ्याङछ्याङते हुन्छ र हिमाल देखिन्छ। अनि आज पनि निद्रा लागेन र बिहानै उठेर हाई क्याम्पबाट माथि लाग्यौँ। हामीलाई होटलबाट जाँदै गरेको देखेर भीम दाई पनि सामलतुमल बोकेर निस्किनु भएछ। उहाँले छोटो बाटो जान अनुरोध गरेकाले हामी उहाँकै पछि पछि हिँड्यौँ। अँध्यारोमा अप्ठ्यारो बाटो रोजेका रहेछौँ। एकपटक त म रेनकोटमा चिप्लेर झन्डै लडेको थिएँ। यदि भीम दाईले समाउन नभ्याउनु भएको भए मलाई गम्भीर चोट लाग्ने थियो वा ज्यानै गुमाउने थिएँ।
छ। ए वर्थ it, हामीले रिस्क लिएको।
त्यो क्षण सम्झँदा पनि मुटु काम्छ। दाईलाई त्यो बाटो सहज थियो, तर हामीलाई चाहिँ निकै कठिन लाग्यो। त्यो बाटो कटेपछि हामीलाई एकदम थकित महसुस भयो। त्यसैले दाईलाई आफ्नै गतिमा अघि बढ्न अनुरोध गरेर हामीले केही बेर विश्राम गऱ्यौँ। हाई क्याम्पबाट भ्यू पोइन्टका लागि निस्कने हामी पहिलो थियौँ, तर सबै यात्रुहरूले हामीलाई पछाडि छाडिसकेका थिए।
ल एकछिनमा पनि खुलेको अवस्था। ए
पिकमा
हामीले हतार गर्न चाहेनौँ, तर मनमा फोमो भने थियो, हामीले त्यो सुन्दर क्षणलाई छुटाउने त होइन भनेर। आखिरमा यो हाम्रो हिमाललाई नजिकबाट देख्ने पहिलो अनुभव थियो।
ऊ हल्का देखिएको छ घाम
हामी भ्यू पोइन्ट पुग्दै गर्दा बादल फाटेर केही क्षणका लागि हिमालका केही अंश मात्र देख्न पाउँदा पनि हामी अत्यन्त उत्साहित भएका थियौँ। त्यही क्षणलाई सम्झेर हामी केही बेर अझै पर्खने निर्णय गऱ्यौँ। त्यो क्षणिक झलकले नै हामीलाई यति मोहित बनाएको थियो कि म शब्दमा बयान गर्न सक्दिनँ।
दाइको टी सपमा। अब
म सोच्छु, यदि हामीले मार्दीको पूर्ण रूप देख्न पाएका भए त्यो अनुभूति कल्पना र शब्दभन्दा परको अनि जीवनभर स्मरणीय बन्ने थियो। अनि लामो समयसम्म प्रतीक्षा गर्दा पनि बादलले धुम्म बनाएको दृश्य देखेपछि हामीले आशा गुमायौँ र त्यहीँबाट फर्किने निर्णय गरेर हाई क्याम्प झर्न थाल्यौँ। तर अघि बढेको केही बेरमा नै छ्याङ्ग खुलेर हल्का घाम देखेपछि हामीलाई फेरि दोमन भयो, अब फेरि माथि फर्किने कि तलतिरै अघि बढ्ने भनेर। तर अन्तिममा हामीले माथितिरै जाने निर्णय गऱ्यौँ। त्यो एक क्षणले हामीलाई आशा मात्र जगाएन, बेस क्याम्पसम्म जाने आँट पनि दियो।
ल बादलको ल भयो,
उता this is Mardi.
बुझेनौ?
होइन, तर एटलिस्ट हामी उनीहरू त गइहाल्यो नि सुई सुई।
हामी त मैले त 7 बजी 7 बजी भन्ने थिएँ नि त। यस्तोहरू पानोरामिक खिच न।
कस्तो ठाउँ भएको।
अहिले त केही फिल भएन होइन, त्यो एक्कासी उकालो चढेर मैले थाहा पाइसकेँ, टाइम लसै हुँदैन।
अच्छा, जे भए पनि हामी पुगे नपुग्ने आज सबैको होप त हामी नै हौँ कि। त्यति छिटो हिँडेको थियौँ हो नि।
हो गुराँस आएर त सुकेकै छैन जाम यार, यही हो बाटो।
गुराँसै फुल्यो। अँ नि। फेरि हामी यी यहीँ आउनु लागिसक्यो। त्यहाँनिर भ्यू पोइन्टबाट त त्यसो त्यसै रहेछ, अलिअलि ओह्रालो छ अरे, कमी त छैनन्।
गुराँस फुलेको बेला त कस्तो देखिन्छ होला अरे
अन्त यो त खत्रै देखिन्छ है।
माथि हिमाल यस्तो
अँ ऊ त्यहाँ ऊ उकालै छ, ऊ
खाली छ के गर्ने के गर्ने?
धुम्म पऱ्यो। जाउँ जाउँ राखेर। नेपालको हेभन भने यस्तै हुन्, त्यस्तै हेभन भने होइन होला नेपाललाई। अब ल
तर 7 घन्टामा त पऱ्यो नि।
पुरै पानी पनि छिटाउनु लाग्यो। अब कहाँ हो कहाँ हो, डर के आगे जिते भन्दै हिँडिरहेको छौँ। पुरै यस्तो धुम्म परेको छ हौ। 9 बजेको टार्गेट गरेर हिँड्यो।
मान्छे पनि
होप छिटै पुग्छौँ होला। कलरको देखाएको छ। हामी यति चढेपछि बेस क्याम्प पुग्छौँ कि
जाम न।
होइन? ल वाउ, ल Mardi base camp, ल अलमोस्ट there.
We are at Mardi base camp. होला Mardi base camp.
खुलेको हेर त चरा। Worth it, worth it the struggle.
यी हिमालको अलिकति कालो कालो देख्यौ?
हो, अँ देखेँ, खुलोस् न
हिमालै देख्नु
के रहेछ
कुनै डिस्टेन्स नाप्ने बेला त्यही हो,
के
एमबिएम लेखेको छ। यो बेन्च मार्कहरू राखेको हुन्छ कि यो हाइट नाप्ने बेला कि त्यही हो कि जस्तो लाग्यो।
टु ए ए हो,
क्रस पनि गरे।
पुरै स्ल्याग छ, ढुङ्गा रहेछ, त्यहाँसम्म पुग्यौँ। अनि अब झऱ्यौँ, यस्तो हुस्सु नै हुस्सु लाग्यो। अब bye bye Mardi, bye bye Mardi base camp.
Bye bye Mardi.
भएको छ त्यही पनि।
अब हामी बेस क्याम्पबाट तल झर्दैछौँ। बेस क्याम्पमा अहिले चाहिँ हिउँ हुँदो रहेछ। हिउँ पर्ने सिजनमा आउनुपर्ने। धुम्म गरेर हिमाल त हेर्न पाइएन, त्यही पनि बेस क्याम्पसम्म चाहिँ आइयो।
धुम्म मौसम, हामी दुईजना मात्र र पानी पनि पर्न आँटेकाले हामी अब फर्किने निर्णय गरेका थियौँ।
ऊ त्यहाँनिर थियो, अहिले देखिनँ, त्यहाँसम्म पुग्यौँ हामी चाहिँ ऊ त्यहाँसम्म।
पानी पर्ला यार।